2 वर्ष अघि प्यालेस्टिनी विद्रोही समूह हमासको कब्जामा परेका कञ्चनपुरका विपिन जोशी जीवितै फर्किने सिंगो नेपालको आशा अन्तत निराशामा अन्त्य भएको छ। 23 असोज 2080मा हमासले कब्जामा लिएको विपिन 2 वर्ष 4 दिनपछि सोमबार कफिन शव राख्ने बाकसमा इजरायल फर्काइएका हुन्। हमासले सोमबारै 20 जीवित इजरायली युद्धबन्दीहरूलाई गाजापट्टिबाट मुक्त गर्यो, तर उनीसँगै बन्दी बनाइएका विपिन र 3 इजरायलीको भनेर 4 शव पठाइएको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
Hamas समूहले विपिनसहित 4 जनाको शव दक्षिणी गाजा क्षेत्रबाट रेड क्रसको अन्तर्राष्ट्रिय समिति ICRC मार्फत इजरायली सेनालाई बुझाएको हो। इजरायली सैनिक अस्पतालमा DNA परीक्षणपछि मात्रै शव पुष्टि हुने बताइएको छ।